उसलाई औषधि चढाएको के ढुक्क छ उसलाई। बग्ला भने होइन, अमिलो चाहिँदैन। पैसा तिर्न बिर्सेछु त यार। मसँग भाइ थियो, भाइ पनि गयो। अनि बुढीलाई पनि वेटिङ रुममा लगिसकेको छ दबाई। Everyone, welcome back to my YouTube channel. It's me Samir. I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम आरामै सन्चै छु। चाहिँ आज रातभरिको निन्द्रा खत्तम बिग्रियो कि, यस्तो आँखा पोलिरहेछ नि यार। अब सुत्न पाइनँ राम्रोसँग होइन, अलिकति मलाई कस्तो कस्तो लागिरहेछ। अनि भाइ झन् सुतेको सुतै छ, सुतेको सुतै। अब के भन्ने के मैले उसलाई, अब ऊ त ढल्या ढलै छ भनेको यार, फेरि गाह्रो छ नि यार। रातभरि सुत्न पाइनँ राम्रोसँग। अब त्यही माथि बाहिर सुत्दिएको, यहीँ बाहिर भन्नाले फेरि त्यही हस्पिटलभित्र होइन, हस्पिटलको गेटभित्र, तर बाहिर के खुल्लामै सुत्दिएको थिएँ। अनि मच्छर धुप लिएर आएर सुतेँ। मच्छर धुप पनि एक प्याकेटै भ्याइयो, तर पनि टोकेर मार्न लाग्यो। के गर्नु त नि, हस्पिटलतिर यस्तै हुँदो रहेछ, के गर्नु अब यस्तै। अनि म के गर्न आएको भन्दाखेरि चाहिँ अलिकति हुन्छ नि भाइ निदा निदै गऱ्यो कि, निदा निदै गरेपछि चाहिँ के गरौँ भनेर अनि यसो सोचेको। अनि बाहिर यसो फ्रेस हुनलाई लिएर आइदिउँ भनेर चाहिँ बाहिर लिएर आएको छु। अनि भाइ बसिरहेको छ त्यहाँ, हेर्नु न कसरी बसिरहेको छ यार, बिचरा टप्रक्क पारेर बसेको छ कि, बिचरालाई गाह्रो छ। अनि मैले गरेर गाह्रो भइरहेछ भाइलाई पनि, मलाई पनि ठिक ठिकै हो। अब मलाई त खासै गाह्रो त छैन, मलाई त यतिको गाह्रो त सहन सक्छु म, यतिको गाह्रो म 3-4 दिन 10-12 दिन नै झेल्न सकिन्छु। तर भाइलाई चाहिँ अलिक गाह्रो भएको छ। आज बेलुका चाहिँ घर जान्छु होला दाइ भनिरहेको थियो। अब हुन्छ जान दिने कि के गरौँ, अब बेलुका थाहा हुन्छ। जान्छ भने नि जान दिन्छु होइन। म अब त्यसरी रोकेर राख्ने खालको मान्छे नि होइन। यस्तो गाडीहरूको आवाज आउँछ हो बाहिर त, त्यही नराम्रो लाग्छ क्या मलाई फेरि। अब भित्र गएर बोलाउँ मान्छेहरूको झ्याउ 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 होइन। अनि बिरामी हुने ठाउँमा गएर भिडियो गरेँ, च्याउ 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 च्याउ, त्यहीँभित्र च्याउ च्याउ हुन्छ, अब हल्ला त्यत्तिकै हुन्छ। अनि त्यही भएर मैले भित्र बनाउँदिनँ। अनि यसो चिया खाइदिने भनेको भाइले फेरि चिया नखाने भन्नु छ, बाहिर बस्न मात्र आएको रे, के हो के हो बुझ्न सक्दिनँ म। अब त्यही हिजोको त अब भिडियो हेर्नु नै भयो होला, हिजोबाट भर्ना भएको। अनि आज डक्टर आउँदैछ, डक्टरले अब एकछिनमा दबाई चलाइदिन्छ होला सायद डक्टर आएपछि। अनि हेरौँ न के हुन्छ रहेछ होइन। अनि म एकदम यहाँ के भन्ने भन्नै सकेको छैन, बोल्ने शब्द नै आएको छैन कि खास गरी भन्नु भने कस्तो कस्तो फिल भइरहेछ भने नि यार, एकदम खुसी। आमामा, म चाहिँ के भन्छु भनेदेखि होइन, म चाहिँ एउटै कुरा भन्न चाहन्छु कि नर्मलै सकोस् भन्न चाहन्छु कि। अब हुन्छ नि, हिजो भर्खर के भएछ भनेदेखि अपरेसन गरेको, अपरेसन गर्दा गर्दै के भएछ भनेदेखि त्यो मान्छे निदाएको निदाइ के, उठ्दै उठेन कि, मरेको मरेको महाकसम। त्यस्तो भएर यहाँनिर पुलिस आमामा लाभा लस्कार हिजो यार आमा हो त्यस्तो भएको थियो। अब त्यस्तो नहोस् भन्न चाहन्छु म चाहिँ, त्यही भएर नर्मल भएको एकदम राम्रो हो। यो के भन्छ जे के भन्छ त्यो चिरफार गर्नुभन्दा चाहिँ नर्मलै ठिक छ, त्यस्तो नराम्रो केही हुँदैन होइन। नर्मलमा सट्ट पाइन्छ, सट्ट बसिन्छ, केही छिन गाह्रो हुने हो। अनि त्यसपछि खासै गाह्रो त हुन्न, पाइसकेपछि त पाउनु बेलामा मात्र गाह्रो हुने हो नि त, त्यही भएर पाइसकेपछि गाह्रो हुन्न। हरेक दुःखहरू होइन, अब हुन्छ नि यस्तो दुखेर पाइरहेको हुन्छ है, जब भ्यात्त बाहिर निस्किन्छ अनि बच्चा आमाको माथि छातीमा आइपुग्छ नि, तब सब दुःख पीडाहरू भुल्छ कि आमाहरूले, त्यस्तो हुन्छ। ल त्यही है, अब एकछिन बाहिर बसौँ, भाइ बसिरहेको छ, अब म पनि बस्छु। अनि त्यसपछि चाहिँ यसो भित्र जाउँला एकछिन होइन। अब खासै भिडियो गर्न दिँदैन, दिन्छ होला तर मैले भिडियो गर्दिनँ, हल्ला हुन्छ, म फेरि बोल्दा पनि बोल्दिनँ कि त्यहाँ भित्र गएर भिडियो गर्नलाई, यत्तिकै बसेर बोल्ने गर्छु बाहिर चाहिँ। ठिक छ ल, केही छैन। मान्छे त के हो त नि, बिहान 7 बज्न पाएन, मान्छे त यस्तो भिड हुँदो रहेछ, ल हामी फर्किहाल्छ नि। त्यो किन भिड हो त नि हाम्रो, हेर्नु त मान्छे यता नि, यता त झन् कति हो कति हो।
भन्नै सकिँदैन।
यो ठाउँमा कस्तो बनाउँछ?
हस्पिटलमा मान्छेको भिड यस्तै हुँदो रहेछ, के गर्नु, गाह्रो छ, गाह्रो गाह्रो, एकदमै गाह्रो छ। त्यहाँनिर हामी बसेको चाहिँ देखिरहनु भएको छ। मान्छे हेर्नु न, मान्छे हामी जाने भित्र कति रहेछ मान्छे, हाम्रो ढुक्क छ उसलाई। मरिरहेछ भाइ यहाँनिर निन्द्राले, रातभर सुत्न पाएन छ बिचरा, पानी परेर लामखुट्टेले टोकेर खत्तम। कस्तो भोक लाग्यो कि मा कसम, वाक वाक लागेर मर्न थाल्यो कि के भयो भनेदेखि हिजोदेखिबाट हुन्छ नि चटपट र चियाको भरमा छु कि म। हिजो बिहान खाएकोबाट अहिलेसम्म केही खाएन, केही खाएन भनेर चटपट र चिया खाएको। हिजो बेलुका दुईचोटि चटपट खायो, अनि त्यसपछि चिया तिन चारचोटि खायो, त्यहीको भरमा छु कि। अब भात खान जान लागेको, के भन्छ नि, हिजो मासु भात भनेको थिएँ, मासु भात दिएको बुढीलाई छाला मात्र दिएछ, त्यही नि फालिहाल्यो। अनि त्यही छाला मात्र दिन्छ, त्योभन्दा बरु सादा हानिदिने, ड्याम ड्याम सादा दबाउने आउने।
बाहिर
बाहिर लु हुन त हो कि है, यहाँभित्र बाहिर के गर्नु, जाउँ बाहिर यसो जाउँ। अनि बाहिर गएर चट्टसँग होइन अब खानु पऱ्यो, अब के गर्नु त, यस्तो भोक लागेको छ, यस्तो वाक वाक लागेर होइन हाउडै भएको छ कि के भयो के भयो, मैले यार बुझ्नै नसक्ने कि वाक वाक लागेर पुरै बमिट आउला जस्तो फिल भएको छ। त्यही भएर अहिले अनि झन् अहिले यस्तो बेलामा अहिले यहीँ भित्रको खाना खायो भने चाहिँ के हुन्छ भनेदेखि झन् गाह्रो हुन्छ कि मलाई, त्यही भएर बाहिर जानु लाग्यो अहिले। बाहिर गएर
यो ठाउँमा आउनुपर्छ म।
अनि अलि राम्रो हुन्छ नि त, भित्रको भन्दा त बाहिरको राम्रो हो नि यार, अब भित्रको राम्रो हुन्न एउटै, त्यही भएर बाहिर जाने। आमामामामा कस्तो भिड हुन्छ मान्छेहरू है, कति हो कति हो यो मान्छेको, कति हो कति हो हस्पिटलमा नि। छेट, हेर्नुहोस् त कति हो कति हो मान्छेको त कुरै नगर्दा नि हुन्छ है, मान्छे त कति छ कति छ यहाँनिर त।
म यहाँ हस्पिटलमा कहाँ हुन्छ?
म त फेरि तँभन्दा अङ्गल हाल्न लाग्यो कि। छेट, बाहिर कता खर हो त देखाएर छ, जाउँ न त, अब के गर्ने त, जानु पर्यो। खाना खानको लागि भित्र आइयो, अब खाना खाने, खाना चाहिँ कस्तो हुन्छ भन्ने थाहा छैन। यहाँ वाक वाक लागेर मर्न लागिसक्यो, टाउको दुख्ने, रिङ्गटा लाग्ने, अनि वाक वाक लागेर एकदम गाह्रो भएको छ यार। भित्र आएको होइन, यस यहाँ चाहिँ एकजना मरिरहेछ, निन्द्राले मरिरहेछ यो मान्छे छैन, बिजोग अवस्थामा छ यार। खाना आउँदैछ।
के अब
ट्राई गर्दा कस्तो रहेछ, थप्न पाइहाल्छ नि लादी।
मिठो छैन, मिठो छैन भने त फालिदिनु मलाई।
खानै पऱ्यो, के गर्नु होइन, चट्टसँग वाक लाख भने होइन, अमिलो चाहिँदैन।
अचार चाहिँ मिठो रहेछ, तरकारी चाख्नु न भन्छ। ल यो साग टिप त पहिला यो
खाँदैन फेरि मैले त बवाल हानिदिन्छु नि।
साग त खै मलाई मिठो।
यो तातो भात खाने बित्तिकै गर्मी हुने कि 24 घन्टापछि तातो तातो हान्नु पायो गरेर अब हामी शौचालय जानुपर्ने हुन्छ। अब के गर्नु त, धेरै ठुसेपछि अब बाहिर निकाल्नु पनि त पर्यो नि होइन र, निकाल्नै पर्यो। ठुस्न जानेपछि अब निकाल्न पनि जानु पर्यो, त्यही भएर अब निकाल्न जानु लाग्यो। यहीँनिर शौचालय त्यत्रो ठुलो बडो मा कसम धन्नै लागेको अब चाहिँ छैन, काम धाम छैन, के गर्ने त यिनीहरूले। सेट पैसै तिर्न बिर्सेछु त यार, खाना त झप्पै हान्यो होइन, अनि बिर्सेँ।
छु कि कहाँ हो, ठाउँै बिर्सिन्छ त। होइन होइन, यतै होला र। पैसै दिन बिर्सेर गएछु कि।
बल्ल सम्झ्यो।
तपाईँहरूले पनि बिर्सिनु भयो क्या? ए म बिर्सेर गएछ, उहाँ गएर पो यसो सम्झिँदाखेरि त ला पैसै दिएन भनेर। किन? हजुर कस्तो तनाव लाग्यो कि म त यार, झसङ्ग ला अब गाली खाने भयो भनेको के त यार, गाली गर्नु यार। होइन मान्छेहरू अब बिर्सिहाल्छ नि कहिलेकाहीँ, सधैँभरि त्यस्तै त कहाँ हुनसक्छ र नि। धन्नै बिर्सेर गएको यार। आन्टीहरूलाई अङ्कलहरूलाई यस्तो घाटा हुन्थ्यो नि आज, 240 रुपियाँ घाटा हुँदाखेरि त गाह्रो पर्थ्यो नि त उहाँहरूलाई पनि। फेरि अब मलाई फाइदा भएर हुँदैन नि त, मलाई एकचोटिको फाइदाले हुँदैन नि त, किनभने मलाई अब पेट भरेको छ होइन, मलाई सहयोग गरेको छ भने अब मैले अब नदिकन जाँदाखेरि त मलाई सराप लाग्छ कि, खाएको खाना पनि पच्दैन कि। त्यही भएर त्यसरी केही गरी तपाईँहरूले केही किन्दा या केही गर्दाखेरि बिर्सेको छ भने चाहिँ यदि माइन्डमा आउँछ नि त, सम्झिन्छ नि त, जब सम्झिन्छ तब चाहिँ छिर्दिनुहोस् क्या, गइदिनुहोस्। अनि उनीहरूलाई पनि खुसी लाग्छ क्या त्यस्तो हुने बेला। अनि आफूले अब थाहा पाए पाए पनि नदिइकन नतिरिकन हिँडिदिने, यताउता गऱ्यो भने चाहिँ गाह्रो पर्छ फेरि। साँच्ची हो, झुट बोलेको होइन, रियल यस्तो हुन्छ कि, त्यही भएर जानुपर्छ तिर्न। धन्नै घाटा लाग्यो 400, धन्नै है घाटा लाग्यो कि। खासमा भन्नुपर्दा हामी चाहिँ उसलाई औषधि चढाएको के, त्यही भएर हिँड्न लगाएको, त्यही भएर हामी हिँड्दैछौँ, हिँड्दै। अनि यतातिर के के हो खोइ देखाउँदै यता योहरू लिन गएको। अनि हामी तिनजना यस्तो घाम छ नि सक्दैन कि, बाहिर हिँड्न सक्दैन यसरी त, औडै गाह्रो छ। अनि के काम त होइन हो।
पनि बनाउँछ।
कति घाम यस्तो ठुलो छ नि घाम, सेट मर्न लागिसक्यो। अनि 6 घन्टामा 6-6 घन्टामा औषधि के के गर्ने भन्छ अरे।
यहाँ भौतीको रगत सोध्नु पर्छ भनेको होइन, खोज्न
अनि अघि 12 बजी दिएको हो नि त, अब बेलुकाको 6 बजे चाहिँ चेक गर्न आउँछ।
खोइ दाइ रगत खोजेर राख्नुपर्छ भनेको।
खोइ सोधेर राख्ने भनेको थियो, त्यही हो। के गर्नु त नि है, यस्तै छ। अब मसँग भाइ थियो, भाइ पनि गयो। अनि बुढीलाई पनि वेटिङ रुममा लगिसकेको छ, दबाई दिएर पनि लगिसकेको छ वेटिङ रुममा। अनि भित्र कोही छिर्न देखाएन, मम्मी पनि छिर्न दिनु भएको छैन, अनि म पनि छिर्न दिएको छैन, कसैलाई पनि छिर्न दिएको छैन। त्यही भएर म बाहिर बसिरहेको छु। अनि आजको 5 बजीसम्मको अपडेट चाहिँ यस्तै नै भइहाल्यो। अब 5 बजीपछिको अपडेट चाहिँ अर्को भिडियोमा दिनेछु। अनि सबैजनाले पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद and thank you so much, lots of love सबैजनालाई धेरै धेरै माया, यस्तै माया गरिरहनु सधैँभरि। अनि कहिले यस्तो माया नटुटोस् भन्न चाहन्छु। बाई बाई एन्ड सबैलाई बाई।